म 60 वर्षको भइसकेँ, मसँग सबै कुरा छ, धन सम्पत्ति छ, परिवार छ, मान प्रतिष्ठा छ, स्वदेश विदेशको यात्रा छ, र पनि मेरो जीवनमा तनाव नै तनाव किन छ? तनाव किन छ भने तनाव थाहा पाउने बुद्धि छ। जीवनमा तनाव छ भने खुसी भए हुन्छ, किनभने अधिकांश व्यक्ति त तनाव किन आयो भनेर प्रश्न गर्नुभन्दा पहिले मदिराले आफूलाई भरेर पशु बनेर प्रश्न पनि बिर्सिन्छन्। अलिकति तनाव आयो कि दौडिहाल्छन् भट्टीतिर, दौडिहाल्छन् जुवाघरतिर, या दौडिन्छन् बजार, या खोल्छन् टेलिभिजन, या पढ्छन् पत्रपत्रिका, या तिनै व्यक्तिसँग कुरा गर्न थाल्छन् जोसँग रात दिन कुरा गरेर थाकिसकेका छैनन्। तनावलाई भुलाउने अनेक उपाय मनुष्यले गरेको छ, जबकि सबैभन्दा ठुलो सङ्केत हो तनाव। ध्यान दिनुहोला, मनुष्यभन्दा तल पशु योनि छ, पशु योनिमा तनाव छैन। कुनै बाख्राले मनोवैज्ञानिक कहाँ गएर मेरो डिप्रेसन कसरी निको होला भनेर सोधेको छैन आजसम्म। र मनुष्यभन्दा माथि पनि अर्को चेतनाको स्तर छ, त्यो हो बुद्धत्व वा कृष्णत्वको स्तर। न कुनै बुद्धले कृष्णले कुनै मनोवैज्ञानिक कहाँ गएर मेरो मन बिग्रियो लौ न औषधि दिनुहोस् भनेर मागेका छन्। न कुनै बुद्ध वा कृष्ण कुनै भट्टी नै धाएका छन् कि मेरो अशान्तिलाई म कसरी मेटौँ। कुनै बाख्रो, कुनै गाई, कुनै सर्प, कुनै बिरालो, कुनै भ्यागुतो पनि गएको छैन र कुनै बुद्ध र कृष्ण पनि गएका छैनन्। बीचको मनुष्य मात्रै किन जान्छ? किनभने मनुष्य एउटा तनाव हो। मनुष्यको जीवनमा तनाव छ होइन, मनुष्य हुनु नै तनावमा हुनु हो। तल पशु लोक छ, आफूभन्दा माथि बुद्ध लोक छ। यो दुईतिरको खिचावबाट मनुष्यता जन्मिन्छ। मनुष्यले शरीर र मन त पशुको पाएको छ। त्यही भएर चार्ल्स डार्विनले भने कि मनुष्य बाँदरबाट आयो। शरीर र मन त बाँदरको पाएको छ मनुष्यले, तर मनुष्यको चेतना त विश्वात्माको हो। स्वयं कृष्ण चैतन्य लिएर मनुष्य जन्मेको छ। मनुष्यलाई भित्रबाट थाहा छ कि म ठुलो द्वन्द्वमा छु र त्यो द्वन्द्वको प्रतिफलन जीवनमा जब आउँछ त्यसैलाई तनाव भनिन्छ। गहिरो द्वन्द्व छ। हामीमध्ये कति व्यक्तिहरू यो द्वन्द्वलाई अनुभव गर्न चाहँदैनौँ र सानो उमेरमै आफूलाई यति व्यस्त बनाउँछौँ कि द्वन्द्व नदेखियोस्, कि कुलतमा जान्छौँ र द्वन्द्वलाई भुलाउने प्रयास गर्छौँ, कि कसै झगडा गर्छौँ, वैमनस्य साट्छौँ र ईर्ष्याको नसा पिएर द्वन्द्वलाई बिर्साउने प्रयास गर्छौँ। कसैले भट्टीमा गएर भौतिक नसा पिउँछ, कसैले लोभको नसा पिउँछ, कसैले काम वासनाको नसा पिउँछ, कसैले वैमनस्यको नसा पिउँछ, कसैले द्वन्द्वको नसा पिउँछ त धेरैजसोले अहङ्कारको नसा पिउँछन्। त्यो नसामा आफ्नो तनावलाई रोक्न अत्यन्तै सजिलो हुन्छ। आफ्नो अहमलाई माथि लान खोज्दा भित्र भएको तनाव देखिँदैन। यी जम्मै नसा हुन् र यी नसाले केही पनि देख्न दिँदैन। नसाको अवस्थामा मन अचेत हुन्छ। कुनै पनि प्रकारको कुलतले मनलाई अचेत बनाउँछ, मनको होसको हरण गर्छ, होसलाई आफ्नो ठाउँमा रहन दिँदैन। त्यही भएर हामीले नाना थरी कुराहरू बनाएका छौँ। हाम्रो लोभले, हाम्रो मोहले, हाम्रो ईर्ष्याले, हाम्रो होसको हरण गर्छ। हेर्नुहोस् त, लोभको बाटोमा हिँडेको व्यक्तिले आफन्त पनि देख्दैन, जहाँबाट पनि धन कमाउन पाए भयो उसलाई, न गर्न हुने देख्छ न गर्न नहुने देख्छ। उसले जे पनि बेच्न सक्छ, उसलाई दुई पैसा आए भयो। किन? यो प्रकृतिले दिएको नसा हो। कुनै नसा भट्टीमा बन्छ, कुनै नसा प्रकृतिमा बन्छ। प्रकृतिको नसा बडो शक्तिशाली हुन्छ, भट्टीको नसा त छुट्न सक्छ, तर प्रकृतिको नसा कसरी छोड्ने? जन्मिँदै दिएर पठाएको छ। यो आफ्नो तनाव बिर्साउनलाई दिएको नसा हो यो। किनभने प्रकृतिलाई थाहा छ कि मनुष्य यस्तो गहिरो द्वन्द्वमा छ, यस्तो गहिरो तनावमा छ कि यहाँ नसाको आपूर्ति भएन भने यो मनुष्य आत्महत्या गरेर सिद्धिन्छ। पुरै मनुष्य जाति नै ठुलो आत्मदाहबाट बाहिर निस्किनै नसक्ने हुनेछ। त्यही भएर प्रकृतिले आफ्नै प्रकारका नसाहरूको खुब खुराक दिएको छ, डोज दिएको छ प्रकृतिले। ती नसाहरूले हामीलाई अचेत बनाउँछन्। त्यसकारणले तनावलाई धन्यवाद छ। अर्कोतिर तनावले मभित्र भएको द्वन्द्व देखाउँछ। द्वन्द्व देख्नु धेरै ठुलो कुरा हो, द्वन्द्व थाहा पाउनु धेरै ठुलो हो। मभित्र जुन महाभारत चलिरहेको छ पाण्डव र कौरवको बिचमा, त्यसको दिव्य दृष्टि हो तनाव। यदि तनाव मेरो जीवनमा छ भने त्यो तनावकै लेन्सबाट मैले मभित्र चलिरहेको महाभारतको युद्ध देख्न सक्छु, त्यहाँ देख्न सक्छु म। अब महाभारत सुरु भयो मभित्र। महाभारतमा पात्रहरू कस्ता छन् हेरौँ त। एकातिर दुर्योधन छन्, अलि ठुला ठुला पात्रहरू हेरौँ, साना पात्रहरूको धेरै चर्चा नगरौँला अहिले। दुर्योधन छन् एकातिर। दुर्योधन कस्ता छन्? बडो नसाले व्याप्त छ, कसरी मैले मेरो राज्यलाई ठुलो बनाऊँ, अरू केही पनि छैन, कसरी बढाउँ, कसरी म बढौँ, मेरो राज्य कसरी ठुलो होस्, धन सम्पत्ति कसरी ठुलो होस्। गान्धारी र धृतराष्ट्रको यही आकांक्षाबाट दुर्योधन जन्मिए र दुर्योधन लगायत 100वटा पुत्र जन्मिए। 100 के अरबौँ हुन सक्छन्, यहाँ त नाम धेरै हुन्छ भनेर 100 भने मात्रै हो। अब दुर्योधन ठिक त्यसैको प्रतिफलन हुन्। एउटा गहिरो नसा छ र त्यो नसामा आफन्त मर्दैछन् भन्ने पनि थाहा छैन, म पनि मर्छु भन्नेसम्म पनि थाहा छैन दुर्योधनलाई। अर्कोतिर अर्जुन छन्, त्योभन्दा माथि भगवान कृष्ण हुनुहुन्छ, बीचमा अर्जुन छन्। अब अर्जुनको मनमा प्रश्न उठेको छ, म मारौँ कि नमारौँ, म हत्या गरौँ कि नगरौँ, गाण्डीव चलाउँ कि नचलाउँ। कार्पण्य दोषोपहत स्वभाव पृच्छामि त्वाम धम्म सम्मूढ चेता श्रेयो स्यान निश्चितम ब्रूहि तन्मे शिष्यस्तेहं साधिमां त्वाम प्रपन्नम। अर्जुन भन्छन्, म सोध्दैछु प्रभु हजुरलाई, म के गरौँ अब, कस्तो दुविधा जीवनको, मारौँ भने आफन्त छन्, नमारौँ बडो मुस्किलले आएको युद्ध छ, बडो मुस्किलले आउँछ, म क्षत्रिय हुँ, मेरो आफ्नो प्रतिभा देखाउने अवसर पनि हो, मेरो क्षमता देखाउने अवसर पनि हो, बडो मुस्किलले आएको छ। नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छाबाको अनुहार, के गरौँ म अब? यो प्रश्न अर्जुनको मनमा उठ्छ। दुर्योधनको मनमा कुनै पनि प्रश्न उठ्दैन, भगवान कृष्णको मनमा पनि कुनै प्रश्न उठ्दैन। भगवान कृष्णलाई थाहा छ के ठिक हो के बेठिक हो। दुर्योधनलाई थाहा पाउनु नै छैन, अर्जुनलाई थाहा छैन। अर्जुनलाई केही पनि थाहा छैन। उनले पढेका शास्त्र इत्यादिको ज्ञान केही पनि काम लाग्दैन। शास्त्र इत्यादिको ज्ञान भनेको कागजको नाउ जस्तै हो, कागजको डुङ्गा हो। त्यो चढेर कहिल्यै पनि नदी तर्ने त कुरो छोडिदिउँ, कुलो पनि तर्न सकिँदैन।
नदीले नबिगार्ला मलाई, कागजको डुगा परेछ भने त बिगारी नै हाल्छ। शास्त्र इत्यादि बाहिरबाट आएको सारा ज्ञान कागजी हो, त्यसमा गहिराई हुँदैन। पढेका थिए अर्जुनले पनि, धर्म संस्कृतिको पुरै ज्ञान थियो। हामीले युद्ध गऱ्यौँ भने त वर्णशङ्कर जन्मिन्छन्, यहाँ पुरै धर्मको क्षय हुन्छ भगवान भनेर भगवान कृष्णलाई नै प्रवचन दिँदै थिए अर्जुन। त यो पृष्ठभूमि अर्जुनको थियो, तर बाहिरबाट आएको कागजी बुद्धिको एउटै मात्रै प्रयोग हुन्छ, अरूलाई उपदेश दिन मात्रै काम लाग्छ, आफूलाई कहिले पनि काम लाग्दैन। आफूलाई त आफूले कमाएको ध्यान बाहेक केही पनि काम लाग्दैन। आफूले कमाएको ध्यान चाहिँ वास्तविक डुङ्गा हो, कागजको डुङ्गा होइन, यो कागजको नाउँ होइन। त्यो ध्यानले चाहिँ मलाई सानोतिनो नदी मात्रै होइन, बैतरणी नदीसम्म तारिदिन्छ। तर अर्जुनको जीवनमा जुन ज्ञान आएको थियो, बाहिर पढेर लेखेर देखेर सबैसँग बुझेर, त्यो ज्ञान बाहिरी थियो, त्यो ज्ञानको आन्तरिकीकरण भएकै थिएन, भित्रबाट ध्यान जन्मिन थालेकै थिएन। सारा ज्ञानहरूलाई पचाएर ध्यान बनाउनुपर्छ। त्यसै गरी जसरी हजारौँ किलो गुलाबलाई निचोरेर केही थोरै मात्रामा अत्तर बनाइन्छ, त्यसै गरी जीवनभरको ज्ञानलाई निचोरेर ध्यान बनाउन सिक्नुपर्छ। अर्जुनको जीवनमा ध्यान चाहिँ जन्मिएको थिएन। गुलाबका फुल त थिए, तर कसरी ध्यान बनाउने भन्ने नै थाहा थिएन। अर्कोतिर भगवान कृष्ण हुनुहुन्छ, जसलाई जे भइसक्यो त्यो पनि थाहा थियो, जे भइरहेको छ त्यो पनि थाहा थियो, र जे हुँदैछ त्यो पनि थाहा थियो। त्यहाँ निश्चिन्तता थियो। भगवान कृष्णको जीवनमा एक मना छ, दुर्योधन पनि एक मना छन्, तर अर्जुन दुई मना छन्। दुई मनामा तनाव हुन्छ। त्यसकारणले मनुष्यसँग कुनै विकल्पै छैन। तनाव अत्यन्तै राम्रो अवस्था हो, मेरो आफ्नो जीवन यस्तो छ भनेर देखायो। अब यसमा नसा हालेर तनावलाई बिर्साउने प्रयास नगर्नुहोला। विभिन्न प्रकारका प्रकृतिले दिएका शामक पदार्थहरू, नसालु पदार्थहरूलाई जीवनभर सेवन गरेर काम होला, क्रोध होला, लोभ होला, मोह होला, ईर्ष्या होला, वासना होला, मात्सर्य होला, ममत्व होला, यस्ता प्रकारका प्राकृतिक नसाहरूलाई सेवन गर्दै गर्दै आफ्नो तनावलाई बिर्साउने प्रयास पनि नगर्नुहोला। बरु तनावमा जली जली मर्नु निको, तनावलाई बिर्सिनु ननिको। कमसेकम त्यहाँसम्म त ध्यान गयो, त्यहाँसम्म त चेतना गयो, त्यति त मैले देखेँ यो जन्ममा। अब यो जन्ममा नसही अर्को जन्ममा समाधान त गर्न सक्छु नि म। रोग त मैले देखेँ, चिकित्सक पनि भेटेँ, औषधि पनि छ, बस चिकित्सा हुन मात्र नै बाँकी छ। म जब आफूलाई खुला छोडिदिन्छु तनावप्रति, त्यहाँबाट बल्ल चिकित्सा प्रारम्भ हुन्छ। यस्तै अर्को समस्या छ मनुष्यको जीवनमा, एउटा त तनाव छ, अर्को अङ्ग्रेजीमा भन्छ नि बोर्डम, नेपालीमा के भन्छ, बडो अप्ठ्यारो शब्द छ यो, यसलाई आलस्य भन्न पनि मिल्दैन, अथवा चाहिँ यसलाई तमस भन्न पनि मिल्दैन। यो बडो आधुनिक रोग हो। यो रोगलाई जीवनमा आउन दिनुपर्छ। यदि मलाई कुनै पनि दिन कहीँ कतै बोर लागेको छ भने म नाच्न थाले हुन्छ कि मेरो बुद्धि पलाउन थालेछ। दुर्भाग्य होला त्यो व्यक्ति जसको जीवनमा तनाव छैन। तनाव त जीवनमा आउँछ आउँछ, एक न एक दिन आउनु नै छ। तर जति पनि तनाव छन् एकैचोटि आउन्, अब म देखौँ खुला आँखाले मसँग तनाव के के छ, र अरू समस्याहरू पनि देखौँ, मैले मेरो मनको समस्याहरू सबै देखौँ, त्यहाँ आउन् सबै एक ठाउँमा, एक ठाउँमा आउन्, खुला आँखाले हेरौँ म।
अब एकपटक हेरिसकेपछि ती समस्याहरूलाई रूपान्तरण गर्ने विधि मैले खोज्नुपर्छ। कुनै पनि समस्यालाई जहाँको त्यहीँ राखेर प्रगति गर्न सकिँदैन। समस्यालाई अनदेखा गरेर प्रगति हुँदैन, समस्यालाई बिर्सेर पनि प्रगति हुँदैन जीवनमा। तनावलाई बिर्सेर तनाव मुक्ति कहिले पनि हुँदैन। त्यो हुनेमा त भट्टीभन्दा ठुलो देवालय अर्को हुँदैन थियो। देवालय बनाउन आवश्यकै थिएन। भगवद् गीता चाहिँदै चाहिँदैन थियो। मदिराको अर्को गीता लेख्न थाले भइहाल्थ्यो। बिर्सेर पनि हुँदैन र तनावकै रूपमा तपाईँले अगाडि लिएर जान पनि सक्नुहुन्न। तरिका के खोज्नुपर्छ भने जीवनका समस्याहरूलाई मैले रूपान्तरण गर्न सक्ने विधि, तनावलाई रूपान्तरण गरेर आनन्दमा परिणत गर्न सक्ने, तनावलाई पनि आनन्द बनाउन सक्ने विधि मनुष्यलाई चाहिएको छ। तनाव त मनुष्यभित्र छ नै, यसलाई फाल्नु नै छैन, यसलाई रूपान्तरण गर्नु छ। किनभने ऊर्जा त त्यही हो, मभित्र भएको ऊर्जा तनावकै ऊर्जा हो। त्यही ऊर्जा अहिले तनाव बनिरहेको छ, त्यही ऊर्जा अहिले क्रोध बनिरहेको होला, त्यही ऊर्जा लोभ बनिरहेको छ, त्यही ऊर्जा कुलत बनेको छ। त्यही ऊर्जालाई मैले प्रयोग गरेर सनै सनै काम गर्दै गर्दै त्यसैलाई मैले प्रेम बनाउनु छ, त्यही ऊर्जालाई मैले आनन्द बनाउनु छ, त्यही ऊर्जालाई मैले सुख बनाउनु छ। अरू कुनै ऊर्जा नै छैन मसँग। मसँग भएको ऊर्जा तनावमा फसेको छ, त्यही ऊर्जालाई लिएर म अगाडि जानु छ। मेरो मोटरमा चारवटा पाङ्रा हुन्छन्, चारवटै पाङ्रा तनावको हिलोमा फसेका छन्। नयाँ पाङ्रा मैले हालेर मोटरलाई लिएर जान सक्दिनँ, तिनै पाङ्रालाई मैले बाहिर हिलोबाट बाहिर निकाल्नुपर्छ, अनि बल्ल मेरो मोटर अगाडि बढ्न सक्छ, जीवनको मोटर। यो गर्न सक्ने क्षमता कसमा छ त्यो हेर्नुपर्छ। कुन विधिले मलाई यस्तो तरिका बताइदिएला, कुन विधि होला जुनले गर्दा म आफूभित्र भएका सारा समस्यालाई समाधानमा रूपान्तरण गर्न सक्छु। समस्यालाई बिर्सेर एकछिन हरे राम हरे कृष्ण गरेर केही पनि हुँदैन। समस्यालाई बिर्सेर केही बेर भजन कीर्तन वनभोज इत्यादि गरेर केही पनि हुँदैन। समस्यालाई बिर्सेर अरू लोभको बाटो, अरू व्यवसाय बढाउने बाटो खोजेर केही पनि हुँदैन। यो समस्या जुन छ त्यो समस्यालाई चिनेर त्यही समस्यालाई नै आनन्द बनाउने बाटो खोज्नुपर्छ। अध्यात्मले त्यसैलाई ध्यान भन्दछ। ध्यान औषधि होइन, ध्यान त पारस पत्थर हो, जुनले तनावलाई छोयो भने पनि आफै जस्तो बनाइदिन्छ। पारसले त अधिकतम सुन बनाउँछ रे। सन्त कबीरको भनाइ छ नि, पारस में और संत में एको अंतड़ो जान, वो लोहा कंचन करे ये कर दे आप समान। पारसमा र सन्तमा एउटै फरक हुन्छ। पारसले फलाम छोयो भने पनि सुन बनाउँछ, पारस बनाउन सक्दैन। सन्तले फलाम छोयो भने पनि सन्त नै बनाउँछ, सुन बनाएर छोड्दैन। सन्तले आफै जस्तो बनाएर छाड्छ। ध्यानले जे भेटे पनि आफै जस्तो बनाउँछ, किनभने ध्यान अग्नि हो। अग्निको गुण के हो? जे हालिदिनुहोस् आफै जस्तो बनाइदिन्छ। अग्निमा जे हालिदियो त्यही अग्नि बन्छ। जब अग्नि अलि ठुलो हुन थाल्छ त्यतिखेर त पानी हालिदिए पनि अग्नि बन्छ। पानीको अक्सिजनलाई पनि जलाएर आफै जस्तो बनाइदिन्छ। अग्निको खुबी हो यो। ध्यान अग्नि हो। म भित्रको अग्नि प्रज्वलित गरे भने मैले जे हाले पनि अग्नि बन्छ। सम्पूर्ण मनुष्यता यस्तो अवस्थामा पुगेको छ कि यो सामूहिक आत्महत्या गरोस् कि सामूहिक ध्यान गरोस्, केही विकल्पै छैन।
रोज्ने के हो त्यो मेरो हातमा छ। तनाव जति छ बढ्दै नै छ, बढ्दै नै जानेछ। सबै वैज्ञानिक सुविधाहरूले तनाव थप्दै नै जान्छन्, तनाव कम हुँदैन। सबै प्रगतिहरूले जीवनमा तनाव थप्दै नै लिएर जानेछ। किनभने मनुष्य जब वैज्ञानिक प्रगतिहरू थिएनन्, दुई छाक आफ्नो भोजन जुटाउनको लागि 12-14 घन्टा काम गर्नु पर्थ्यो, तनाव लिएर बस्ने फुर्सदै थिएन। तर औद्योगिक क्रान्तिले, आर्थिक क्रान्तिले, वैज्ञानिक क्रान्तिले मनुष्यको जीवनमा ठुलो फेरबदल गरिदियो। तनावको लागि प्रशस्त ठाउँ छोडिदियो, समय छोडिदियो। अब 6 घन्टा गरे पुरै पुग्छ, परिवारलाई पुग्छ। 8 घन्टा गरे पुरै परिवारलाई पुग्छ। अब बाँकी रहेको समय के गर्ने? तनाव लिनु बाहेक त विकल्पै छैन मनुष्यसँग। अनि रेडियो पाओस् कि टेलिभिजन पाओस् कि इन्टरनेट पाओस् कि जेलाई पनि तनावै बनाइदिन्छ। अब भट्टी पाओस् कि जेलाई पनि तनाव बनाउँछ मनुष्यले। यो समय खाली भएको अवस्था महातनावको अवस्था हो। यहीँबाट तनाव जन्मिन्छ। सौभाग्य पनि यही हो, दुर्भाग्य पनि यही हो। मनुष्य जुन मनुष्य दिनको 14 घन्टा 16 घन्टा काम गर्थ्यो, त्यो मनुष्य तनावमा जान पनि सक्दैन थियो, ध्यान गर्ने फुर्सद पनि थिएन। दुईटै कुरा असम्भव थियो, पशुवत थियो मनुष्य। विगत 400 वर्षको आर्थिक क्रान्तिले, औद्योगिक क्रान्तिले मनुष्यलाई मुक्त गरिदियो। समय स्वतन्त्रता मनुष्यमा पहिलो पटक यति धेरै छ। आज एउटा साधारण व्यक्ति पनि त्यति नै विलासिताको जीवन बाँच्छ जुन सम्राट अकबर बाँच्थे होला कुनै दिन। तिनै गीत सुन्छ जुन सम्राट अकबरले सुन्थे होला। सम्राट अकबरले त तिनी गायक गायिकाहरूलाई बोलाएर कहिलेकाहीँ मात्रै सुन्न पाउँथ्यो होला, उसले त यसो आफ्नो मसिन खोल्यो तुरुन्त सुन्न पाउँछ। ठुला ठुला चक्रवर्ती सम्राटहरूसँग नभएको सुविधा आज हामीसँग छ। तर अब हामी यसलाई के बनाउँछौँ? यी सुविधाले हामीलाई धन दौलत पनि दिए, तर त्यही धनलाई नै हामीले तनावको स्रोत पनि बनाउन सक्छौँ, बनाइ नै रहेका छौँ। धन धेरै छ त्यो पनि तनाव छ, धन थोरै छ त्यो पनि तनाव छ। हरेक कुरालाई हामीले तनाव बनाएका छौँ। तर तनाव राम्रो छ, तनाव दिव्य छ। अब यो दिव्यतालाई पशुतामा परिणत नगरौँ, यसबाट बचौँ। तनावले जलेर मर्नु निको, पशु बनेर मर्नु ननिको। यो तनाव रहँदै हामीसँग अर्को पनि विकल्प छ, प्रशस्त समय छ, समयको आधिक्य छ हामीसँग। वास्तवमा केही दार्शनिकहरूको गणना छ कि आजभन्दा 1000 वर्ष पहिले मान्छेसँग दिनमा 24 घन्टा थियो भने आज 500 घन्टाभन्दा बढी छ। किनभने एक घन्टामा गर्ने काम उसले एक मिनटमा गर्न थाल्यो। एक ठाउँबाट अर्को ठाउँ हिँडेर जान कति दिनभरि लाग्थ्यो, अब 20 मिनटमा 25 मिनटमा त्यहाँ पुगिरहेछ ऊ। उसले त समयलाई अत्यन्तै धेरै बनाइदिएको छ, 24 घन्टालाई 500 घन्टा बनाइसक्यो। केही गणनाहरू आइसके दार्शनिकहरूका। अब यत्रो धेरै समय के गर्ने त उसले? कि तनावमा बाँचोस् कि ध्यान गरोस्, दुई मध्ये एक रोजोस्, यो बाहेक उसँग विकल्प छैन। र आज नसा बढाउँदैछ यो मनुष्यले, भट्टी धाउँदैछ भने त्यसको दुई गुणा बढी मूल्य चुक्ता गर्छ भोलि। किनभने कुनै पनि नसाले तनावलाई रूपान्तरण गर्न सक्दैन, तनावको औषधि त्यसले दिँदैन, त्यो तनाव अझ बढी बढ्ने अवसर पाउँछ। त्यसकारणले सामूहिक रूपमा ध्यान गर्ने, ध्यान केन्द्र खोल्ने बाहेक मनुष्यसँग विकल्प नै छैन। आज सिक्छ कि 70 वर्षको उमेरमा सिक्छ कि अब 100 वर्षपछि सिक्छ कि अब 500 वर्षपछि सिक्छ, कहिले न कहिले त सिक्नु परिहाल्छ। भाग्यमानी हो त्यो व्यक्ति जसले अरूको जीवनलाई हेरेर केही सिक्यो। अभागी हो त्यो व्यक्ति जसले आफैले गल्ती गरेपछि मात्रै सिक्छ। र महाअभागी हो त्यो व्यक्ति जो आफ्नो गल्तीबाट पनि सिक्दैन। हजारौं गल्ती गरि नै रहेको छ, तिनै तनावका खाल्डाहरूमा जीवन गइरहेको छ बार बार, तिनै क्रोधका विशाल विशाल नदीहरू जीवनमा बगिरहेका छन्, तिनै नदीमा नुहाएको छ हरेक दिन, र पनि चेत्दैन कि म जिउँदो मान्छेलाई क्रोध कसरी आयो होला। मान्छे त म जिउँदो छु, अनुहार हेर्दा सबै राम्रो छ, सबै ठिकठाक छ, तर यो क्रोधको अग्निमा म किन जलेँ होला? हेर्दै हेर्दैन उसले। हेर्न थालेको दिन जीवनमा सौभाग्य जन्मिनेछ। त्यसकारणले तनाव हुँदै आत्महत्याको बाटो रोज्ने कि तनावको बोधसँगै ध्यानको बाटो रोज्ने, यो चुनाव हाम्रो हातमा छ। एउटा रोज्नै पर्छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।